उद्यम र रोजगारमा स्वागत छ। देशको समग्र अर्थतन्त्र उद्यम र रोजगारसँग सरोकार राख्ने कार्यक्रम उद्यम र रोजगारले आर्थिक विकासका लागि आवश्यक सम्पूर्ण पक्षलाई आफ्नो विश्लेषणको विषय बनाउँछ। उद्यम, श्रम, वैदेशिक रोजगार, पुँजी, शिक्षा एवं सङ्गठन सबै पक्षको आवाज हो कार्यक्रम उद्यम र रोजगार। यतिखेर नेपालको अर्थतन्त्र विभिन्न मुलुकमा रोजगारीमा गएका नेपाली कामदारले पसिना बगाएर पठाएको रेमिट्यान्सबाट चलायमान छ। स्वदेशमा रोजगारीको अवसर नभएपछि कामको खोजीमा दैनिक 1500को हाराहारीमा विदेशिने गरेको सरकारी तथ्याङ्क रहेको छ। नेपालमा ऊर्जा सङ्कट, राजनैतिक अन्यलता, चन्दा आतङ्कले गर्दा भएका उद्योग कल कारखाना बन्द हुने अवस्थामा छन्। त्यसैले रोजगारीको अभावमा युवा पुस्ता विदेशिन बाध्य हुँदै आएका छन्। नेपालमा भद्रगोल अवस्था भएकै कारण नेपालको अर्थतन्त्र वैदेशिक रोजगारमा गएका कामदारले पठाएको रेमिट्यान्सले चलेको छ। वार्षिक रूपमा नेपालको कुल बजेटको हाराहारीमा रेमिट्यान्स भित्रिने गरे पनि वैधानिक माध्यमबाट आउने हाराहारीमा अनौपचारिक माध्यम हुन्डीबाट आउने रकमको कुनै लेखाजोखा छैन। यसरी भित्रिएको रकम पनि सही ठाउँमा प्रयोग नहुँदा बालुवामा पानी खनाए जस्तो भएको छ। नेपालको अर्थतन्त्रमा रेमिट्यान्सको ठूलो योगदान रहेको छ। कुल ग्राहस्थ उत्पादनको करिब 27% वैधानिक रूपमा भित्र्याइएको रेमिट्यान्सको भर छ। त्यस्तै गैरकानुनी अनौपचारिक रूपमा हुन्डी मार्फत प्राप्त हुने रेमिट्यान्सको यकिन तथ्याङ्क नभए पनि नेपालमा भित्रिने कुल रेमिट्यान्समध्ये 60% मात्र वैधानिक बाटोबाट प्राप्त हुन्छ। बाँकी 40% हुन्डी मार्फत नै नेपाल भित्रिने अनुमान छ।
इन्फर्मल च्यानल्सहरूको अब मापन गर्नको लागि अब एक्ज्याक्ट प्रोसिड्युर त छैन। यो एउटा उसमा रुल अफ थम, जसरी रुल अफ थम हेर्नु पर्दाखेरि चाहिँ आजको दिनमा पहिलाभन्दा कम भएको छ, तर लिगल च्यानलको 60% हुनुपर्छ र यो हुन्डीको जुन चाहिँ फ्लो छ त्यो अराउन्ड 40% जति हुनुपर्छ।
हुन्डीबाट रकम पठाउँदा खतरा हुँदाहुँदै पनि सहज रूपमा रकम पठाउने र रकम पाउने सुविधाका कारण हुन्डीप्रति आकर्षण रहेको देखिन्छ।
रिस्क हुँदाहुँदै नि मान्छेले कस्तो हुन्छ भने आजको पैसा भोलि बिहान उसले घरमा पाउँछ, यो झन्झटिलो क्या सर। तपाईँको ब्याङ्कमा जाऊ, फर्म भर, मान्छेले एक पाइला हिँड्न अल्छी, त्यस्तो केले बनाएको छ त्यो बुझ्न सकेको छैन। यो ग्लोबलाइजेसनले के भएको छ, एक पाइलो पनि अर्को ब्याङ्कमा छिर्न खोज्दैन सकभर मान्छे। रेमिटेन्स कम्पनीमा गयो भने त्यो रेमिटमा बस्ने स्टाफले नै सबै काम उसको गरिदिन्छ।
विदेशबाट नेपाल पैसा पठाउँदा के के कुरामा ध्यान पुर्याउन जरुरी छ त?
पैसा भनेको तपाईँको अप्सन हो, तपाईँले त्यो अप्सनलाई कसरी छोड्नुहुन्छ र कसको हातमा छोड्नुहुन्छ होइन, र त्यो पैसाको युटिलाइजेसनको कन्ट्रोल मेकानिजम तपाईँ के बनाउनुहुन्छ त्यसमा भर पर्छ। अब त्यसको लागि अहिले मैले पहिलो भन्नु पर्दाखेरि चाहिँ रेमिटेन्स तपाईँको नेपालमा भित्र्याउँदै हुनुहुन्छ भने ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्ने गर्नुहोस्।
सरकारलाई जानकारी हुँदाहुँदै पनि हुन्डी माध्यमलाई नियन्त्रण गर्न नसकेकै कारण अझै बढी हुन्डी च्यानल फस्टाइरहेको व्यवसायीहरूको भनाइ छ।
हुन्डी च्यानलबाटै अझै फस्टाइरहेको मैले देखिरहेको छु। त्यसलाई कसरी हुन्छ मिनिमाइज गर्नेतिर सरकारले थाहा पाउँदा थाहा पाउँदै पनि यसमा हात हालेको मैले देख्दिनँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो लिगलाइज बाटो अलिकति फस्टाउनतिर सरकारले पनि अलिकति सजिलो बनाइदिनु पऱ्यो मान्छेले कसरी बाहिर गएर चाहिँ रेमिटेन्स ल्याउने भन्ने कुरो।
अनौपचारिक माध्यम हुन्डी मौलाएका कारण कानुनी रूपमा सञ्चालित रेमिट्यान्स कम्पनीलाई काम गर्न असहज भएको व्यवसायीहरूको दाबी छ।
हुन्डीले गर्दाखेरि एउटा जेन्युनली काम गर्नु चाहने मान्छेहरूलाई अप्ठ्यारो त पारेकै हुन्छ होइन। जस्तो हाम्रो करिडोर तपाईँको युएस टु नेपाललाई चाहिँ प्रब्लम भएन, तर हामीले यो काम गर्दै जाँदाखेरि 2006तिर 7तिर हामीले इजरायल पनि पार्टनर पाएको थियौँ होइन। इजरायलको लागि हामीले अफिसियली नेपाल राष्ट्र ब्याङ्कसँग लाइसेन्स लिएर काम गर्दाखेरि हामी त्यो मार्केटमा टिक्न सकेनौँ, किनभने त्यहाँ हुन्डी धेरै प्रिभ्यालेन्ट भएको हुनाले।
रेमिट्यान्स नियामक निकाय नेपाल राष्ट्र बैंकको अस्थिर नीतिले पनि यस क्षेत्रमा अस्थिरता पैदा गरेको बताइन्छ।
आज एउटा नियम हुन्छ, भोलि त्यही नियम माथि टेकेर अर्को नियम बनाइदिया हुन्छ। कुनै पनि एउटा सस्टेनेबल तरिकाको नियम लागू पनि भएको छैन।
तर हालै राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिमा भारतबाट प्राप्त हुने रेमिटान्सलाई व्यवस्थित गर्ने कुरा सकारात्मक भएको व्यवसायीहरू बताउँछन्।
मौद्रिक नीति जुन चाहिँ अहिले भर्खर आएको छ, यसमा रेमिटेन्सको मैले अब डिटेलमा त हेरेको छैन, तर सरसर्ती हेर्दाखेरि यसमा एउटा स्वागतयोग्य कुरा के छ भने इन्डिया नेपालको रेमिटेन्स जुन चाहिँ छ त्यसलाई प्रोत्साहन गर्नको लागि यसमा भएको डिफिकल्टिजहरूलाई चाहिँ यसमा भएको समस्याहरूलाई निर्मूल गर्दै लिएर जाने भन्ने नीति अवलम्बन गर्ने भन्ने कुरा यसपालिको मौद्रिक नीतिमा त्यो स्वागतयोग्य नै छ।
गैर कानुनी रूपमा रकमको चलखेल भएकै कारण पछिल्लो समय रेमिट्यान्स प्राप्त हुने दर कम भएपछि नियमनकारी सरकारी निकायमा चर्को दबाव परिरहेका बेला वैशाख 12 को विनाशकारी भूकम्पपछि त्यो दर बढेको रेमिट्यान्स व्यवसायीहरू बताउँछन्।
गत आर्थिक वर्षको तुलनामा यो वर्ष जुन चाहिँ छ फ्लो राम्रो छ भन्नुपर्छ, किनभने गत आर्थिक वर्ष राष्ट्र ब्याङ्कमा पनि राष्ट्र ब्याङ्कको कन्सर्न पनि जुन चाहिँ थियो विगतका वर्षहरूमा भन्दा गत वर्ष कम भयो भन्ने चाहिँ एउटा कन्सर्न थियो। तर यो वर्ष जुन चाहिँ छ यो वर्ष नै स्पेसली हाम्रो यो पोस्ट अर्थक्वेक भूकम्प पछिको दिनहरूमा यो विभिन्न कारणहरूमध्ये एउटा कारण प्रायः जसो कम्पनीहरूले चाहिँ यो जिरो फी गरेको थियो। त्यो कारणले गरेर यो लिगल च्यानलबाट पठाउँदाखेरि कति सजिलो छ र कति भरपर्दो तरिकाले आफ्नो शुभेच्छुक या आफ्नो आफन्तहरूलाई रेमिटेन्स पाउन सक्छ भन्ने एउटा मेसेज राम्रो प्रभाव भएको कारणले पनि हुनसक्छ। यो वर्ष गत वर्षको तुलनामा चाहिँ रेमिटेन्स प्रवाह राम्रो छ।
नेपालबाट बाहिर जाने रकम पनि वैधानिक ढङ्गबाट विदेशिने वातावरण सरकारले बनाउनुपर्छ। कानुन बमोजिम सञ्चालित रेमिट्यान्स कम्पनीलाई सहज रूपमा काम गर्ने वातावरण बनाउन जरुरी रहेको बताउँछन् रिलायबल रेमिटका प्रमुख अर्जुन बाबु तिवारी।
नेपालबाट बाहिर जाने पैसाहरू पनि सरकारबाट च्यानलबाट लगिदिनु पर्यो एउटा कुरो। त्यो नलग्दासम्म तपाईँको दोहोरो यो चोरी बाटोहरू युज गरेकै हुन्छ मान्छेले, बाध्यता छ तपाईँको। अनि अब यो जुन पैसा डिपोजिट राख्ने पैसा छ नि सर, 5 करोड रुपियाँ मिनिमम राख्ने पर्ने भनेको छ। 5 करोड राखेर एउटा कुनै पनि हुन्डी के अरे एजेन्ट के अरे रेमिटेन्स कम्पनी दर्ता गरेर दुई चारजनाले चलाउन सक्ने अवस्था म देख्दिनँ। हेर्नुहोस्, यहाँ ब्याङ्कले चलाउँदा त हालत कस्तो भएको छ भन्नुला भने दुई चारजना मिलेर 5 करोड रुपियाँ धरौटीकै नाममा राखेर त्यसलाई पनि मिनिमाइज गरिदिनु पर्ने हुन्छ।
रेमिट्यान्स रकम भित्राएर मात्र हुँदैन, प्राप्त रकमबाट राज्यले उत्पादनशील क्षेत्रमा लगानी गरी फाइदा उठाउन सक्नुपर्छ।
रेमिटेन्स भित्र्याएर मात्रै भएन होइन, भित्र्याउँदाखेरि देशको एउटा आर्थिक व्यवहारमा एउटा इकोनोमिक ड्राइभ चाहिँ भयो, तर त्यसमा सबै स्टेक होल्डरहरूलाई एउटा फाइदा हुनु पऱ्यो। अब तपाईँले हेर्नुहुन्छ भने पैसा पठाउने मान्छेलाई धेरै रिस्क छ होइन, पाउने मान्छेले कसरी त्यसलाई चालचलनमा ढाल्छ, एउटा अर्को त्यहाँनिर एउटा सोसियल प्रब्लमहरू क्रिएट हुने सक्ने सम्भावना छ। त्यसैले रेमिटेन्सको फ्लोलाई हेरेर यो रेमिटेन्स चाहिँ अब एउटा प्रोडक्टिभ फिल्डमा कसरी यसलाई इन्भेस्टमेन्ट फन्डमा ल्याउन सकिन्छ, जस्तो मान्छेले इन्ट्रेस्ट दिइरहेको छ म्युचुअल फन्डमा इन्भेस्ट गर्न सकिन्छ कि।
सरकारसँग राष्ट्र बैंकले सहयोग लिएर रेमिट्यान्सलाई व्यवस्थित र उत्पादनमूलक क्षेत्रमा लगानी गर्न श्रम बैंक स्थापना गर्न आवश्यक रहेको बताइन्छ।
सरकारसँग मिलेर राष्ट्र ब्याङ्कले एउटा कोष खडा गर्नै पर्छ। मैले देखेको जति श्रमिकहरू बाहिर जान्छ ती श्रमिकहरूले सुरुमै जाँदा केही धरौटी मार्फत राख्ने हो अथवा पठाएको जुन जुन ट्रान्जेक्सन हुन्छ ट्रान्जेक्सन वाइज कुनै एउटा पर्सेन्ट त्यहाँबाट थुत्ने हो, त्यो कलेक्सन गरेर गएका श्रमिकहरूलाई फर्किँदाको अवस्थामा फेरि रिपिट गरेर जान नपरोस् भन्ने हिसाबले चाहिँ नीति तर्जुमा गरिदिनु पर्यो। अब भन्नुहोस् न, रेमिटेन्स डेभलपमेन्ट ब्याङ्कै किन नहोस्, कुनै श्रमिक ब्याङ्कै किन नहोस्।
अनौपचारिक माध्यमबाट प्राप्त हुने रकमलाई औपचारिक माध्यमबाट नै आउने व्यवस्था राज्यले गर्न सक्नुपर्छ। रेमिट्यान्स बैंकहरूको पनि मुख्य व्यवसाय बनेको छ। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको सङ्ख्या बढेसँगै hotel, travel agency, insurance company लगायतको पनि मुख्य व्यवसाय बनेको छ। जे होस्, विभिन्न मुलुकबाट रेमिट्यान्स भित्रनु देशको लागि राम्रो भए तापनि भएको रकमलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्न नसक्दा बालुवामा पानी खनाए जस्तै भएको छ। त्यसैले वार्षिक रूपमा नेपालको कुल बजेटको हाराहारीमा भित्रिएको रकमलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरेर रोजगारीकै लागि विदेश जाने बाध्यताको अन्त्य गर्नुपर्ने जरुरी देखिन्छ।
वैदेशिक रोजगारमा गई बिदामा स्वदेश फर्केर फेरि कामका लागि विदेश जानको लागि वैदेशिक रोजगार विभागमा पुनः श्रम स्वीकृतिका लागि पालो कुरेर बसेका केहीलाई हामीले सोधेका थियौँ, तपाईँले विदेशमा आर्जन गरेको रकम कसरी नेपाल पठाइरहनु भएको छ र के केमा प्रयोग भएको छ? उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
मिना छेत्री। म ब्याङ्क डाइरेक्ट ब्याङ्कमा हाल्छु, आइएमई ब्याङ्कमा हाल्छु, हिमालय ब्याङ्कमा हाल्छु। यहाँ झिकेर हाम्रो घर बन्या, सबै परिवार राम्ररी बस्या, पढेछन् छोराछोरी।
आफू रेमिटेन्सबाट पठाउँछु पैसाहरू, अब यसो घरमा लगाउँछ, जग्गा सग्गा किन्छ, यसो त्यही हो, घरमा युज गर्छ आफ्नो पैसा, यताउता मासिँदैन कतै।
उत्पादनमा त अब लाउन सकिन्छ नि त, पैसा ब्यालेन्स हुनु पऱ्यो नि आफूसँग। मसँग ब्यालेन्स थियो भने त म उत्पादन गर्न सक्थेँ नि। मसँग ब्यालेन्स छैन, मसँग धेरै उपायहरू छन्, इच्छाहरू छन्, ऊ छ होइन। अझ म कुनै 10वटा गाई नै फार्म खोल्न सक्थेँ, म पोल्ट्री फार्म खोल्न सक्छु। घर भनेको घरै हो, घर चाहिन्छ सबैलाई। अनि घर बनाइसकेपछि पैसा बच्यो भने गरौँला भन्ने हो। अब म विदेशमा बसेर यहाँनिर कसले गाई पालन गरिदिने?
मैले प्राय गरी चाहिँ रेमिटेन्सै गर्छु होइन, तर मेरो सँगै बस्ने साथीहरूले चाहिँ प्राय गरी हुन्डी गर्नुहुन्छ अनि उहाँहरूको लैलैमा लागेर मैले धेरैचोटि गरेको छु, हुन्डी पनि गरेको छु मैले होइन। हुन्डीबाट चाहिँ हामीलाई 1 रुपियाँ 1.5 रुपियाँ धेरै नै दिन्छ रेमिटेन्सबाट भन्दा।
मैले चाहिँ बुवाको एकाउन्ट छ राष्ट्रिय वाणिज्य ब्याङ्कमा, मैले डाइरेक्ट राष्ट्रिय वाणिज्य ब्याङ्कमा पठाइराखेको छु। अर्को भन्नुपर्दाखेरि आइएममा सानोतिनो रकम पठाउनु पर्दाखेरि आइएमईबाट पनि पठाइदिइराखेको छु। म यहाँ आएपछि मैले सुनेको हुन्डाइमा यसरी यसरी पठाइराखेका छन्, यसरी यसरी पठाउँदाखेरि पैसा बढी आउँछ भन्ने हिसाबले पठाइराखेका छन्, तर त्यो कतिको सेफ छ भन्ने कुरा त मलाई अनुभव छैन।
हुन्डीमा अलिक सस्तो हुन्छ, त्यस्तो अलिक सस्तो दिन्छ, अलिक महँगो पैसा दिन्छ नि उताबाट, सबै उतैबाटको भयो, त्यही उता कमाएको भरले मात्रै हो। अनि बुढी पनि बिरामी छ, मुटुको बिरामी छ, अनि खर्चले त धान्दैन, त्यही हो।
हामीले त अब डाइरेक्ट ब्याङ्क हो, अब मनी ट्रान्सफरबाटै पठाइन्छ। केही आउँछ भन्छन्, तर पनि अब साथीहरूले पनि पठाउँछन्, अब केही आउँछ पैसा भन्छन्, तर त्यसमा कहिले कसो कस्तो हुन्छ नि, कसैले अलिक ल्याप्स गरिदिने पनि हुन्छ। अब यहाँ पठायो भने उहाँदेखि घरमा नपाउने पनि हुनसक्छ। छ, अब त्यस्ता भएका छन् पहिला।
उद्यम र रोजगारमा पालो भएको छ व्यावसायिक विश्रामको। कार्यक्रममा अब पालो भएको छ गत साताका समाचार गतिविधि हाम्रो न्युज सेगमेन्टको। सरकार आफैले इजरायलमा नेपाली महिला कामदार पठाउने भएको छ। सरकारले इजरायल सरकारसँगको सहकार्यमा नेपालबाट महिला कामदार पठाउन लागेको हो। गत शुक्रबार नेपाल र इजरायलबीच पहिलो चरणमा 60 जना नेपाली महिला कामदार केयर गिभरका रूपमा इजरायल लैजाने सहमति भएको छ। नेपाली कामदार इजरायल पठाउने संयुक्त पाइलट कार्यक्रम अन्तर्गत छनौट भएका 60 जना केयर गिभरका रूपमा पहिलो चरणमा इजरायल जान पाउने श्रम तथा रोजगार मन्त्रालयले बताएको छ। सम्झौतामा वैदेशिक रोजगार विभागका महानिर्देशक भरतराज सुवेदी र नेपालका लागि इजरायलका राजदूत यारोन मेयरले हस्ताक्षर गरेका थिए। पाइलट कार्यक्रमको अन्त्यसम्ममा 300 जना नेपालीले इजरायलमा केयर गिभरको काम पाउने श्रम तथा रोजगार मन्त्रालयले बताएको छ। यो कार्यक्रम सरकारी पहल G2G basis अन्तर्गत सञ्चालन हुनेछ, जसमा कामदारलाई न्यूनतम शुल्कमा इजरायल पठाइने मन्त्रालयको दावी छ। G2G बेसिसमा चल्ने कार्यक्रम अन्तर्गत इजरायल जान चाहने कामदारले हवाई टिकट, स्वास्थ्य परीक्षण र बीमा शुल्क तिर्नुपर्छ। कामदार छनौट प्रक्रिया वैदेशिक रोजगार विभागले गर्नेछ, तर त्यसका लागि इजरायलसँग समन्वय भने गर्नुपर्नेछ। इजरायल पछिल्लो 5 वर्ष यता नेपाली महिला कामदारका लागि आकर्षक गन्तव्यका रूपमा रहे पनि बन्द प्राय थियो। यो सम्झौताले नेपाली कामदारले सजिलोसँग इजरायल जान सक्ने विश्वास मन्त्रालयको छ।
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको।
25 वर्षदेखि वैदेशिक रोजगारीमा सेवा गर्दै आएको Middle East Man Power Qatar, Saudi Arabia, Dubai लगायतका सम्पूर्ण खाडी राष्ट्रहरूमा सुरक्षित वैदेशिक रोजगारका लागि मिडल इस्ट म्यान पावर प्राली, कुपन्डोल, ललितपुर। फोन 5531220, 5529960।
तपाई कथा भन्नुस्, हामी लेखिदिन्छौँ। विदेशमा चर्चित घोस्ट राइटिङ अब नेपालमा पनि। लेख्ने भावना भए पुग्छ, कलम हामी जोड्छौँ। सम्पर्क घोस्ट राइटिङ नेपाल प्राली, फोन नम्बर 4107149, 98510 047 61।
विदेश जाँदै हुनुहुन्छ तर कुन मेन पावरबाट?
म कञ्चन ह्युमन रिसोर्सबाट जाँदै।
विदेश जान लाग्नुभयो भने हैन, कुन चाहिँ मेन पावरबाट जान लाग्नुभयो?
म कञ्चन ह्युमन रिसोर्सबाट जान लागेको।
कहाँ जान लागेको तिमी?
म कञ्चन ह्युमन रिसोर्सबाट विदेश जान लागेको।
सबैजना त्यहीँबाट किन विदेश जानु भन्छन्?
किनकि कञ्चन ह्युमन रिसोर्स म्यानेजमेन्ट प्रणाली गुणस्तर र विश्वसनीयताको प्रतीक हो।
जस्तो पढाइ त्यस्तै काम, विदेश जाम पैसा कमाम।
तपाईसँग सिप र क्षमता छ तर पनि बेरोजगार हुनुहुन्छ। सिप नभएकै कारण तपाईँको कमाई न्यून छ। नआत्तिनुस्, तपाईँको सिप र क्षमताको मूल्याङ्कन गरी आकर्षक मासिक तलब सहित भरपर्दो र विश्वासिलो ढङ्गबाट रोजगारीको ग्यारेन्टी दिनेछौँ।
प्याराडाइज इन्टरनेसनल प्राली, बखुन्डोल, ललितपुर। फोन नम्बर 5534042 5522063। भनिन्छ नेपालमा जति नियम कानुन बन्छन् ती नेपालीको इच्छा र आवश्यकतामा भन्दा पनि विदेशीको इसारामा बन्ने गरेको सुन्न पाइन्छ। देश चलाउने नेताहरूको कारण भनौँ वा कर्मचारी तन्त्रका कारण, जे होस् हाम्रो मुलुकमा विदेशी हस्तक्षेप बढेको यथार्थ हो। देश चलाउने जिम्मा लिएका केही व्यक्तिकै कारण म नेपाली हुँ भनेर गौरव गर्ने बेला छैन यतिखेर। आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न जस्तो सुकै काम गर्न तयार हुने नीति निर्माण तहमा बसेकाहरूको कारण विदेशी हस्तक्षेप पनि दिन प्रतिदिन बढ्दो छ। व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति तथा ए नेकपा माओवादीका नेता प्रभु शाहले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण नेपालको कानुनभन्दा पनि अर्कै देशको इच्छामा चलेको बताएका छन्। राजधानीमा नेपाल मेडिकल व्यवसायी सङ्घको प्रथम वार्षिक साधारण सभामा बोल्दै सभापति शाहले नेपालको कानुन अनुसार दर्ता भएका वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने अधिकार स्वास्थ्य व्यवसायीको भए पनि अहिले आएर अमुक कुनै देशको इच्छामा चलेको उनको भनाइ छ।
बाहिर जो षड्यन्त्रहरू, जो घेराबन्दीहरू भइरहेछ त्यसलाई हामी हटाउन सक्दैनौँ। त्यसलाई हामी सुन्छौँ। मेडिकल सेक्टरमा सिन्डिकेट छ। कुनै देशले भन्छ म यही संस्थाले टेस्ट गरेकोलाई मात्र मान्यता दिन्छु, कुनै देशले भन्छ फलानु फलानु संस्थाले फलानु फलानु मेडिकल सेन्टरले टेस्ट गरेकोलाई मात्र मान्यता दिन्छ। नेपाल नेपालको कानुन अनुसार चलिरहेछ कि कुनै अर्को देशको कानुन अनुसार चलिरहेछ?
वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने विषय संवेदनशील भएकोले गुणस्तरीय स्वास्थ्य परीक्षण गर्ने जिम्मेवारी व्यवसायीहरूको भएको बताउँदै यो व्यवसायलाई मर्यादित र सम्मानजनक बनाउन व्यवसायीहरू नै जागरुक हुनुपर्ने समिति सभापति शाहले बताए।
वैदेशिक रोजगार सेक्टर जो छ त्यसको एउटा पार्ट पनि हो यो मेडिकल सेक्टर, जो अहिले श्रमिकहरूको पनि स्वास्थ्य टेस्ट कहीँ न कहीँ नियमले जोडिया छौँ। त्यो एउटा महत्त्वपूर्ण पार्टको संस्थालाई कसरी सम्मानित बनाउने, त्यो संस्थालाई कसरी उत्तरदायी बनाउने, मुख्यतः यो प्रविधिको कोणबाट कसरी उन्नतको जरुरी छ कि छैन, भइरहेकै ठिक छ भने त्यसलाई हामी अडालिएर अगाडि बढाउँ, या त्यसको अपग्रेडको जरुरी छ भने कुन प्रविधि छ यो।
मलेसियामा रोजगारीका लागि जाने नेपाली कामदारको स्वास्थ्य परीक्षण बायोमेट्रिक प्रणालीबाट हचुवाको भरमा लागू गरिएको भन्दै सो निर्णयको विरोध असन्तुष्ट व्यवसायीहरूले गरिरहेका बेला व्यवस्थापिका संसद अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिका सभापति शाहले बायोमेट्रिक स्वास्थ्य परीक्षण सम्बन्धमा आफूले सूक्ष्म अध्ययन गर्न नसकेको स्वीकार गरेका छन्। बायोमेट्रिक स्वास्थ्य परीक्षण लागूको विषयमा आफूहरूले राम्रोसँग अध्ययन नगर्दै सरकारमा बसेकाले आफू खुसी निर्णय गरेको उनको आरोप छ।
हामी निर्देशन दिएका थियौँ, सरकारले निर्णय गरेका छैन, उसले हामीसँग हामीले सोद्धा हामी केही पनि गरेका छैनौँ, तर काम त्यसरी भइरहेछ। हामीले भन्यौँ सरकारको नियम सरकारभन्दा माथिको संस्था हो जो सरकारले रोक्दा रोक्दै काम गरिरहेछ, त्यसलाई कारवाही गर भनेर हामी निर्देशन दियौँ, छानबिन गर भनेर निर्देशन दियौँ। तर निर्देशन दिएपछि सरकारले एउटा समिति बनायो, समितिले निचोड निकाल्यो कि अब यो ठिक छ कि बेठिक छ, यस्ता यस्तामा गयो, जब कि हामी गल्ती गरेका छौँ कि छैन, गल्ती गरेका छौँ कारवाहीको लागि सिफारिस गऱ्यो भने अनि त्यसरी सिधा दक्षिण जाऊ भनिसकेपछि त कहाँ कहाँ पुग्दो रहेछ।
नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष शमशेर नेपालीले श्रम तथा रोजगार मन्त्रालयका कर्मचारीले स्वास्थ्य संस्थाको अनुगमनको नाममा लुट मचाउने गरेको बताए।
कतिपय क्लिनिकहरू डाक्टर साहबहरूले फेल गर्नुभएको छ, तर कोही पनि फेल भएको छैन। हाम्रो साथी पनि हुनसक्छ, तर त्यो एउटा प्रवृत्ति त गलत हो, किनभने पास गरिदिने फेरि अन्तिम फाइनल दिने उहाँको जिम्मा थियो। अब सेन्ट्रल ल्याबले सिफारिस नदिँदा पनि, स्वास्थ्य मन्त्रालयले पास नगर्दा पनि श्रम मन्त्रालयले पास गरिदिने।
नियमनकारी निकायले स्वास्थ्य परीक्षण गर्ने संस्थालाई अनुगमन गर्नुभन्दा पनि कसरी पैसा कमाउन सकिन्छ भन्ने उद्देश्य बोकेर षड्यन्त्रपूर्वक गुरिल्ला शैलीमा अनुगमन हुने गरेको अध्यक्ष नेपालीको दाबी रहेको छ।
नेपालमा यो राज्यमा सबभन्दा प्रयोगशाला सम्बन्धी नीति बनाउने, प्रयोगशाला सम्बन्धी निरीक्षण अनुगमन के के गर्नुपर्छ गर्ने भनेको सेन्ट्रल ल्याब हो। तर सेन्ट्रल ल्याबको हाम्रो आदरणीय जो विशेषज्ञ हुनुहुन्छ, आदरणीय डाक्टर साहब हुनुहुन्छ, श्रम मन्त्रालयको कुनै व्यक्तिले, हुन त उहाँ पनि कर्मचारी हुनुहोला, तर नन मेडिकल पर्सनले उहाँलाई लिएर हिँड्ने, यो गर्नु पर्यो डाक्टर साहब, ऊ गर्नु पर्यो डाक्टर साहब भन्ने, अनि डाक्टर साहबहरूले फेल गरेकालाई पनि बार्गेनिङ गरेर पास गरिदिने, अनि डाक्टर साहबहरूले पास गरेकालाई पनि रिस उठेको छ भने फेल गरिदिने।
रोजगारीका लागि मलेसिया जाने कामदारले बायोमेट्रिक प्रणालीबाट अनिवार्य स्वास्थ्य परीक्षण गर्नुपर्ने निर्णय लागू भएपछि असन्तुष्ट व्यवसायीहरूले कुनै मुलुकमा पनि लागू नभएको नियम नेपाली कामदारलाई लादेको भन्दै आक्रोश पोख्छन् मेडिकल व्यवसायी सङ्घका अध्यक्ष शमशेर नेपाली।
बायोमेट्रिक टेस्ट भन्ने संसारमा काहीँ पनि हुँदैन। मैले अमेरिकाको डिबी क्लिनिकमा 10 वर्ष काम गरेँ। अमेरिका जस्तो मुलुकले नि बायोमेट्रिक भनेको उसलाई केही पनि थाहा छैन। के हो यो बायोमेट्रिक भन्छ अमेरिकाले। बायोमेट्रिक टेस्ट भनेको कस्तो हो? बायोमेट्रिक यो सामान्य एउटा इलेक्ट्रोनिक डाटा लिने विषयलाई बायोमेट्रिक टेस्ट हो, यो बायोमेट्रिक मेडिकल हो। योबाट मेडिकल गरेपछि सबै रोग छर्लङ्गै देखिन्छ, कोही पनि मान्छे फर्केर आउँदैन। त्यस कारणले यो चाहिँ टेस्ट चाहिँ लागू गरिएको हो। यो चाहिँ हामी सबैले पाउँदैनन्, यसको स्तर चाहिन्छ रे। स्ट्यान्डर्ड क्लिनिकले मात्रै पाउँछ। स्ट्यान्डर्ड क्लिनिक भनेका यो देशमा 38वटा मात्रै हुन्।
अन्तर मन्त्रालय समन्वय नहुँदा प्रत्यक्ष रूपमा नेपाली जनता मारमा पर्दै आएका छन्। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणको विषयमा पनि श्रम तथा रोजगार मन्त्रालयले स्वास्थ्य मन्त्रालयको आदेश उल्ट्याउँदै कमिसनको खेलमा काम गरिरहेको दावी गर्दै त्यस्ता कार्यमा संलग्न व्यक्तिलाई कारवाही गर्ने हो वा संरक्षण, प्रश्न गर्छन् सङ्घका अध्यक्ष नेपाली।
स्वास्थ्य मन्त्रालयले हाम्रो रिपोर्टको एउटा फर्मेट दिएको छ, तपाईँहरू विदेश जानेको यो टेस्ट गर्नुहोस् है, बायोकेमिस्ट्री यो गर्नुहोस्, एलएफटी गर्नुहोस्, आरएफटी गर्नुहोस्, त्यसमा जाने ग्रुप गर्नुहोस्, ड्रगहरू जाँच्नुहोस् भनेर अहिले फर्मेट दिएको छ। त्यही फर्मेटमा हामी रिपोर्टिङ गर्छौँ। हामीले बायोमेट्रिकको फर्मेट देखाएको छौँ, के स्वास्थ्य मन्त्रालयले दिएको फर्मेटसँग बायोमेट्रिकको फर्मेट मिल्छ?
नेपाल मेडिकल व्यवसायी सङ्घको प्रथम वार्षिक साधारण सभाले शमशेर नेपालीको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरेको छ। जसअनुसार उपाध्यक्षमा मदन कुमार पूर्वे, महासचिवमा जीवन बलकोटी, सचिवमा राधा पाण्डे नेउपाने, कोषाध्यक्षमा नैना कुमारी तुम्बाहाम्फे रहेका छन्। कार्यसमिति सदस्यहरूमा सन्तोष अधिकारी, नारायण भण्डारी, उत्तम श्रेष्ठ, दामोदर राणा मगर, रघुनाथ पनेरू र डम्बर बहादुर विष्टलाई चयन गरेको छ। हवस् दर्शकवृन्द, आजको उद्यम र रोजगार कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता विश्लेषणात्मक रिपोर्ट र खबरहरू लिएर प्रस्तुत हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।